नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर म लालगुराँस नगरपालिका बसन्तपुरमा अवस्थित चोलुङ पार्कमा छु, जहाँ चोलुङ पार्क अहिले धेरैको केन्द्रबिन्दु बनेको छ पर्यटकीय स्थलले भन्दाखेरि। अहिले ठ्याक्कै मेरो साइडमा दुईजना अतिथिहरू लिएर आएको छु। आज हामी निकै कुराकानी गर्नेछौँ। विशेष गरी चाहिँ म यताबाट सुरु गर्छु। पहिलो चाहिँ याक्थुङ स्टारबाट उहाँले चाहिँ निकै चिनिनुहुन्छ, साथमा मुन्धुम रिसर्चकर्ता पनि भनौँ। अब त्योभन्दा पनि यथार्थ कुरा चाहिँ उहाँको मुखारबिन्द आवाजबाटै सुनौँ। आदाङबा सेवारो।
सेवारो नुगेन हाम्रो HD Terhathum न्युजलाई चाहिँ है।
news.
विशेष गरेर हाम्रो सहकारी मित्र भन्छु म चाहिँ हाम्रो सरलाई। आज यहाँ भेटघाट भयो, खुसी लाग्यो।
खुसी लाग्यो सर।
हजुर।
यता आदाङबालाई पनि सेवारो। तपाईँहरू दुईजनै हामी अब कलाकार भन्ने कि निर्माता भन्ने कि तपाईँहरू निर्देशक भन्ने कि, अब तपाईँको निकै नाम छ।
हजुर, विशेष गरेर उहाँलाई चाहिँ अलिकति मल्टीमा भन्नुपर्छ हामीले, होइन?
उहाँलाई?
उहाँले अभिनय पनि गर्नुहुन्छ, विशेष गरेर प्रड्युसरहरू पनि गर्नुहुन्छ, होइन? गीत पनि गाउनुहुन्छ, पालामहरू, म्युजिक भिडियोहरू पनि गर्नुहुन्छ।
ल, उहाँको चाहिँ ल ठिकै छ, निकै छ, छँदै नै छ। ल, तपाईँकोबाट सुरु गरौँ। तपाईँको एउटा अब धेरै मुन्धुमहरू त तपाईँले रिसर्च गर्नुभएको छ, पहिलो युवा पनि हुनुहुन्छ, कलिलो उमेरमा धेरै मुन्धुमहरू निकै खोजी गर्नुभएको छ, त्यो विषयमा छँदै नै छ। एउटा हजुरले ताप्लेजुङको एकदम मुरिङला खिरिङला भन्ने ठाउँमा लिम्बूहरूको उत्पत्ति ठाउँबाट चाहिँ एउटा फिल्म, एउटा लिम्बूहरूको डकुमेन्ट्री सुरु गर्नुभएको छ।
हजुर।
त्यहाँबाट सुरु गरौँ।
त्यहाँबाट सुरु गरौँ।
ल, त्यहीँबाट सुरु गरौँ। त्यो फिल्मले खास बोक्नु खोजिएको, फिल्मले भन्नु खोजिएको चाहिँ ठ्याक्कै तपाईँको मुखारबिन्द आवाजबाट सुनौँ न।
यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेले अनर्थ नमानिदिनु होला। विशेष गरेर यो चाहिँ म लिम्बू क्राइटेरियालाई मात्रै भन्ने गर्छु है, किनकि यो जुन अहिले हामीले छुट्टिएको गाउँ भन्ने मुभी तपाईँ हामीले खेलेको छौँ, होइन? यसमा सहकार्य तपाईँले पनि गर्नुभएको छ, होइन? अब चाँडै नै आउँदै पनि छ। हामीको लगभग यो ताप्लेजुङमा त अबको 10-12 दिनमा त यसको त पहिलो प्रिमियरै छ।
ए, प्रिमियर हुन्छ?
ताप्लेजुङमा हजुर, हुँदैछ, होइन? हामीले त्यो तपाईँलाई भन्नु नै आँटेको थियौँ, खबर दिन नै आँटेको थियौँ, आज यहाँ आइपुग्नु सक्यौँ। यो सायद तेह्रथुम HD न्युजबाट नै यो एचडीबाट चाहिँ सुरु भयो यो चाहिँ है।
तेह्रथुम एचडीबाटै सुरु भयो।
र यो फिल्मले चाहिँ कस्तो खालको चाहिँ एउटा बोकेको अन्त यो चाहिँ म के भन्छु भन्दा चाहिँ हाम्रो सोसाइटीहरूले चाहिँ परिवर्तन भयो क्या खास गरी। जस्तो कस्तो हुनु पर्दैन, याक्थुङमाको कल्चर एक खालको थियो, मुन्धुम एक खालको थियो, इतिहास एक खालको थियो। र त्यो चाहिँ अहिले हामीले बिस्तारै बिस्तारै चाहिँ अब पश्चिममा भन्नुको त उताबाट वेस्टर्न कल्चरले चाहिँ हामीलाई पेल्दै पेल्दै गयो। अहिले हेरौँ न है, तपाईँ र म वेस्टर्न कल्चरमा छौँ, उहाँ चाहिँ छैन नि त, होइन? भन्नुको मतलब यो पनि लगभग यो साडी पनि वेस्टर्न कल्चरकै हो, किनकि यस्तो थिएन। भनेको त हामीलाई चाहिँ के भयो भने चाहिँ पश्चिमा सभ्यताले पेल्दै पेल्दै लाँदाखेरि चाहिँ हाम्रो पूर्वीय सभ्यता चाहिँ हराउँदै हराउँदै गयो नि त। तपाईँ हाम्रो इतिहास, तपाईँ हाम्रो पुर्खाको ठाउँ, गाउँठाउँदेखि लगेर भएको नाम पनि परिवर्तन भयो। एउटै मात्रै भनौँ, खेजेक नाम हो नि त, तर अहिले खिजिनिम भयो नि त।
कहाँ हो त्यो चाहिँ?
त्यो हाम्रो इखाबो नै, इखाबोकै पर्छ। जस्तै फुङल्याङ भनेको त ताप्लेजुङ हो नि त, फुङल्याङ, त्यसलाई फुङलिङ बनाइदियो नि त। त्यसरी नै पश्चिमबाट आएको सभ्यताले चाहिँ हाम्रो सभ्यतालाई नष्ट गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ खबरदार गर्नुपर्छ या सचेत गर्नुपर्छ।
फुङलिङ भनेको चाहिँ फुल चाहिँ
फुङल्याङ हो खास गरी चाहिँ त्यो चाहिँ।
फुल चाहिँ पल्टेको?
फुलेको। फुलेको, अब त्यो गाउँ फुलेको त्यो गार्डन जस्तो हो नि त, होइन? तर फुङलिङले पनि त्यही नै बताउँछ। तर मैले बुझेको अनुसार चाहिँ फुङल्याङ थियो अरे, फुङलिङ भयो अरे, होइन? खेजेक नाम थियो अरे, अब अहिले खिजिनिम भयो अरे, होइन? त्यस्तै हाम्रो चङ, मेरो गाउँ आफ्नै नै अब चङजङ्बु हो नि त, अहिले सङसाबु बनाइदियो नि त मान्छेले, होइन?
है?
हजुर, धेरै नै परिवर्तन भएको छ। पानथरकै हेरौँ न, अब पानथर पाँच थर बनाइदिएको छ।
है?
हामीलाई चाहिँ जहाँ पनि मेटाउने काम गरे हाम्रो इतिहासलाई चाहिँ। अब यो मुभीले चाहिँ हामी के कस्तो थियौँ र हामी कस्तो थियौँ भन्ने कुरा चाहिँ प्रष्ट। अब मान्छेले भनेर पनि बुझेन, किताबमा लेखेर पढाउँदा पनि भएन, केही केही गर्दा पनि नभइसकेपछि चाहिँ साइन्सले पनि प्रुभ गरेको रहेछ कि देखेको दृश्यले चाहिँ छिट्टो मान्छेले बुझ्छ। जस्तै शिव भन्नुको मतलब शिवजी कस्तो थियो थाहा छैन नि त, तर देखेको स्ट्याचु जस्तो छ हाम्रो दिमागमा के हुन्छ, ठ्याक्कै हुन्छ नि त। जस्तै रवि किरण सर भन्नुको मतलब मैले इमेजिन गर्दाखेरि निखिल उप्रेती आउँदैन नि त, तपाईँ नै ट्याक्कै आउँछ। भन्नुको मतलब चाहिँ हाम्रो हिस्ट्री बचाउनुको लागि चाहिँ पढाएर बुझाएर बुझेन, बुझेन भने बुझ्यो, तर त्यस्तो छर्लङ्ग बुझ्न सकेन। तर ठ्याक्कै अब हामीले चाहिँ त्यो मुभीमा उतारिसकेपछि चाहिँ हाम्रो मुभी ठ्याक्कै हेरिसकेपछि चाहिँ क्लियर।
जे छ त्यसैलाई ल्याउनु भन्ने कुरा। ए, त्यो मुभीमा चाहिँ विशेष चाहिँ कस्तो खालको चाहिँ सन्देश दिनु खोजेको छ समाजमा, गाउँमा?
समाजमा भन्नुको मतलब चाहिँ यसमा दुई तिनवटा हामीहरूको अहिले विकृति आएको कुराहरू, धान नाच्दाखेरि साइनोहरू केलाएर धान नाच्नुपर्छ, मन परेको केटी गएर ल्याम्मै गएर चाहिँ त्यो धान नाचिहाल्नु हुँदैन, त्यसो गर्दाखेरि अनर्थ हुन्छ भन्नेलाई चाहिँ आजभोलिको सोसाइटीमा त्यस्तो अलिकति कता कता देखियो। अन्त धान नाच्दाखेरि चाहिँ यति पुस्ता चाहिँ धान साइनो केलाउनै पर्छ है भन्ने एउटा गुड मेसेज बोकेको छ यो फिल्मले है।
फिल्मले।
अर्को कुरा त
ल, एकैछिन गर्दैछौँ ल, एकछिन।
एकछिन ल, हो। त्यहाँदेखि लगेर एकैछिन ल। अनि अन्त अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो मुभीले चाहिँ हाम्रो पुर्खालाई भुल्नु हुँदैन। हामी हाम्रो जनर चाहिँ कुन हो त? अब बुद्ध बोर्न इन नेपाल भन्छ नि त, बुद्ध यथार्थ बुद्ध बोर्न इन नेपाल हो। त्यसरी नै हामी याक्थुङमाहरूले भन्नु पर्यो भने त अब मुजिकना मोइना बोर्न इन इनबिर याङथाङमा हो नि त। साँच्ची नै भन्नु पर्यो भने त हामीले दुनियाँ दुनियाँ यालम्बरको कुनै कसको इतिहास भन्नै पर्दैन, हाम्रो इतिहास त भन्नु जान्दैनौँ। अब यहाँ यालम्बरको कुनी के को कुनी के काठमाडौँको इतिहास भन्नै पर्दैन नि। हाम्रो याक्थुङबाले चाहिँ खुल्ला हिसाबले चाहिँ उभिएर के भन्नु सक्नु पर्यो, छातीमा हात राखेर, मुजिकना मोइना बोर्न इन इनबिर याङथाङमा होइन, मुजिकना मोइनाको जन्म चाहिँ तमोर खोलामा भएको थियो भनेर भन्नु सक्नु पर्यो नि त। सुसुगेन लालावाङ बोर्न इन इनबिर याङथाङमा, मुन्दुम बोर्न इन इनबिर याङथाङमा भन्नुको लागि चाहिँ यो चाहिँ कसैले पनि भनेन, मुन्दुमविदहरूले पनि किताबहरू लेखे तर खुलेर भनेन क्या।
है।
अब तपाईँले रोल गर्नुभएको छ होइन, तपाईँले पनि त रोल गर्नुभएको छ नि त। तपाईँले रोल गर्नुभयो चुङ्कुलुङमाको छोराको रोल गर्नुभएको छ। अनि त्यस्तो गर्दाखेरि तपाईँले त यथार्थ भन्नु पर्यो नि त, मुन्दुमको चुङ्कुलुङमा चाहिँ बोर्न इन इनबिर याङथाङमा भनेको याक्थुङबाको मुन्दुमको सुरुवात चाहिँ कहाँ भएको रहेछ? तमोर खोलामा भएको रहेछ। त तमोर खोलामा कुन कुन व्यक्ति थियो, हाम्रो पुर्खाको नाम को थियो, तिनीहरूले कस्तो क्रियाकलाप गर्थे, कुन जग्गामा कुन कुन घटनाहरू घटे, कुन घटना घटिसकेपछि संस्कार र संस्कृति चाहिँ सुरुवात भएर आए, त्यही सुरुवात चाहिँ अहिले मुन्दुमी क्रम भएर गयो। त्यो चाहिँ अहिले हाम्रो जीवनको याक्थुङबाको चाहिँ अब जीवन दर्शन, मार्गदर्शनहरू मुन्दुम चाहिँ त्यो एउटा दर्शन बनेर गयो नि त। अहिले हाम्रो दर्शन त मुन्दुम हो।
मुन्दुम।
तपाईँ लिम्बू, हाम्रो त धर्म के हो त्यो अझै पनि विवाद छ मान्छेहरूको। तर किराँत भन्छ, युमा भन्छ, कुनी के भन्छ, के भन्छ, म त भन्नु पनि चाहदिनँ, किनकि जे माने पनि आफ्नै खुसीले मानेको छ।
किराँत र युमामा।
किनकि अब नेपालले अहिले के बनाएको छ, धर्म स्वतन्त्र बनाएको छ, निरपेक्ष बनाएको छ, जे माने पनि भयो। तर म चाहिँ धर्मलाई भन्दा पनि मुन्दुमलाई बेसी फोकस गर्ने भएकोले गर्दा चाहिँ याक्थुङबाको चाहिँ जीवन दर्शन चाहिँ मुन्दुममा हुन्छ र हामीले चाहिँ मुन्दुममा भएको हरेक कुरालाई फलो गर्नुपर्छ र मुन्दुमलाई फलो गर्नुको लागि चाहिँ हाम्रो सबै कहाँ जाँदो रहेछ, त्यसको मुन्दुमको पोइन्ट चाहिँ कहाँ जाँदो रहेछ भन्दा तमोर खोलामा जाँदो रहेछ। जस्तै यो चोतलुङ पार्क, अब म चोतलुङ पार्क आइपुगेँ। चोतलुङ पार्कको पनि त यथार्थ इतिहास त तमोर खोलै हो नि त। तमोर खोलामा जुन जुन मुन्दुम स्थल छ, यो चोतलुङ पार्कमा त्यही त्यही मुन्दुम स्थल राखेर चाहिँ अहिले वर्ल्ड वाइड चिनाउनु खोजेको छ नि त। तर यस्तो चिनिँदै छ।
चिनिनै सक्यो।
अहिले त एसियामा यो कति 18 नम्बर कि त्यहाँ पनि आयो अस्ति होइन, कतिमा आयो?
विश्वमा चाहिँ 42मा छ।
42मा आयो, एसिया कि कतिमा चाहिँ यता यो सार्कमा चाहिँ 18 कि कतिमा आयो होइन त। भन्नुको मतलब चाहिँ यो यसरी चाहिँ के देखियो भन्दाखेरि चाहिँ त्यो जग्गाको मान्छेले चाहिँ मुन्दुमलाई के गर्नु सकेन, विश्वव्यापी रूपमा प्रचार गर्नु सकेन।
चिनाउन सकेनन्।
तर अब यहाँबाट लालीगुराँस गाउँपालिकाबाट त त्यहाँ गएर चिनाउनु सक्ने सम्भव पनि छैन, किनकि लोकेसन र भूगोल टाढो पर्यो।
टाढो पर्यो।
तर यहाँको अब अर्जुन बाबु महाबङ सर, मेयर सरले चाहिँ मैले यहाँबाट पनि टेलिकास्ट गर्न सकिन्छ, यहाँबाट पनि हामीले के गर्न सकिन्छ, मान्छेलाई बुझाउन सकिन्छ। किनकि जस्तै इजरायलमा बनिएको बाइबललाई नेपालमा आएर प्रचार गर्दाखेरि पनि त त्यो प्रचार भयो नि त।
भइरहेको छ। भइरहेको।
यथार्थ येशूको जीवन के थियो भन्ने कुरा त बाइबलमा इजरायलमै गएर मात्रै प्रचार गर्दाखेरि चाहिँ त्यो बाइबल प्रचार हुने, इन्डियामा र नेपालमा प्रचार गर्दा प्रचार नहुने भन्ने त भ्रम हो नि त। त्यसरी गर्दाखेरि चाहिँ त्यो तमोर खोलाको इतिहास चाहिँ तमोर खोलैबाट मात्रै प्रचार गर्दाखेरि चाहिँ प्रचार हुने। अब यो के अरे हामीको यो ठाउँ?
चोटलुङ।
चोट होइन, यो हाम्रो जिल्ला।
ए, तेह्रथुमको।
तेह्रथुमको लालीगुराँस गाउँपालिकाबाट प्रचार गर्दा चाहिँ नहुने, तर धरानको कागुनेबाट गर्दा चाहिँ नहुने भन्ने होइन। यो यथार्थ हामीले मुन्दुमलाई जस्तोलाई त्यस्तै फोटोकपी गरेर प्रचार प्रसार गर्छौँ भने त मुन्दुमलाई प्लस पोइन्ट हो। त्यसले गर्दाखेरि म चोतलुङ पार्क निर्माण गर्नुहुने सम्पूर्ण टिमलाई पनि यो एचडी, तेह्रथुम एचडी न्युजबाट धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूको कामप्रति चाहिँ म सल्युट पनि गर्न चाहन्छु।
सुन्नुहोस् न।
हजुर।
तपाईँले त यत्रो मेहनत गरेर एउटा डकुमेन्ट्री, एउटा फिल्म बनाउँदै हुनुहुन्छ, होइन?
हजुर।
यथार्थ फिल्म बनाउँदै हुनुहुन्छ। यो तपाईँको कति वर्षको रिसर्च पछि यो फिल्म गर्न सफल हुनुभयो?
यो त एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। यो चाहिँ कस्तो भन्दाखेरि यो मुन्दुममा चाहिँ पहिला म आज भन्दाखेरि 10-11 वर्ष अगाडिदेखि नै मुन्दुम भन्दा पनि मुन्दुम स्थलपट्टि चाहिँ धेरै रुचि राख्ने मान्छे हो। कुन ठाउँमा कुन घटना घट्यो होला र त्यो घटेको जग्गामा चाहिँ कस्तो कस्तो अवशेष होला छ होला मलाई हेर्नु मन लाग्थ्यो। बादमा मलाई दुई तिनवटा सङ्घ संस्थाले के भन्छ स्पोन्सर गरेर म 117वटा मुन्दुम स्थललाई छायाङ्कन गरेर त्यो रिसर्च गर्नु गएँ।
तर यथार्थ याक्थुङबाको मुन्दुम चाहिँ रिसर्च गर्दाखेरि चाहिँ अब बिलिभ गर्न गाह्रो छ, किनकि याक्थुङबाको मुन्दुम विषयमा चाहिँ ढुङ्गा गाडेको, ढुङ्गा बाहेक केही त छैन, होइन? कहीँ गयो ढुङ्गा गाडेको छ, कता गयो यही ढुङ्गामा थियो भन्छ। अब हामीले बिलिभ मान्नुपर्ने चाहिँ त्यो लोकेसन एरियालाई चाहिँ मान्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ मुन्दुमले चाहिँ सुसुङ्गे लालावयङ जन्मेको र मुजिक्ना मयङना बसेको ठाउँलाई चाहिँ थोकपेन तेम्बे भनेर मेन्सन गरेको छ नि त। अब लिम्बुवानभरि थोकपेन तेम्बे कहाँ छ त, त्यो खोज्नु पर्यो। दुईटा थोकपेन तेम्बे छ भने त विवादमा परि नै गयो, तर यहाँ खोज्दाखेरि थोकपेन तेम्बे एउटा मात्रै भेट्छ, त्यो तम्बर खोला हो। यथार्थ मुजिक्ना मयङना त्यही नै थियो।
तम्बर खोलादेखि माथि कुन
माथि त्यो इखाबोको भेटमा छ, त्यो थोकपेन तेम्बे भन्छ, होइन? त्यो थोकपेन तेम्बे कहाँ छ? मुजिक्ना मयङना त्यही नै हो, किनकि मुजिक्ना मयङनाको गाउँ नै थोकपेन तेम्बे भनेर मुन्दुमले मेन्सन गरेको छ।
त्यो मुजिक्ना खेङ्ना चाहिँ खास के हो?
यो चाहिँ हाम्रो मुन्दुम अनुसार चाहिँ याक्थुङबाको ग्रन्थ अनुसार चाहिँ पहिलोचोटिको स्त्री हो। संसारमा पहिलो माङले भगवान बनाए, मान्छे बनाए, त्यो मान्छेको पहिलो स्वरूप नै के हो? मुजिक्ना मयङना हो। त्यसबाट जन्मिएको पहिलो व्यक्ति छोरा मानव सृष्टि भएको चाहिँ हामीले सुसुङ्गे लालायङ भने पनि सवाइ युफुङ केम्बा भने पनि एउटै मान्छे हो। जस्तो म जस्तो, मेरो ओरिजिनल नाम चाहिँ मणिकुमार लिम्बू हो, तर अहिले म ब्रोसेस माबुवाङ पनि हो। त्यसरी नै सवाइ युफुङ केम्बा चाहिँ ठुलो भइसकेपछि उसको नाम हो, सानोमा चाहिँ सुसुङ्गे लालायङ हो। अब उहाँ चाहिँ सूरी केजङ शाह भनेको चाहिँ हावाबाट चाहिँ प्रेग्नेन्सी भएर नानी जन्मियो अरे भन्छ। त्यो चाहिँ लिम्बूको ग्रन्थले मात्रै भन्दैन, बाइबलको ग्रन्थ, वेदको ग्रन्थले पनि भन्छ।
भन्छ।
जस्तै अब येशू ख्रीष्ट हावैबाट गर्भपतन भएर चाहिँ नानी जन्मिएको भन्छन्, होइन त? जस्तै पाँच पाण्डवहरू पनि खै के के मन्त्र गरेर जन्मिएको भन्छन्। ऋषिले शक्ति दिएको थियो, ट्राई गर्दाखेरि जन्मिएको पाण्डव कि को खोलामा बस्दा कता निक्ल्यो भन्ने त्यो के भन्छन्। त्यो चाहिँ हाम्रोमा मात्रै ग्रन्थमा होइन, त्यो हावाबाट बच्चा हुने भन्ने ग्रन्थ चाहिँ अरू अरूतिर पनि छन् के।
होइन, हावा।
हावाबाट होइन, त्यो सूर्यकेजङ है, ठिकै छ।
ठिकै छ,
अनि मेरो सिक्किमको टोन भएर मैले गाह्रो परेको।
त्यो हावाबाट। तपाईँ त वास्तवमा सिक्किम
सिक्किमै जन्मेर हुर्केर मेरो टोनमा समस्या चाहिँ हो।
सिक्किम चाहिँ ठ्याक्कै कुन?
म चाहिँ साउथ सिक्किम राबङ्ला भन्ने जग्गामा जन्मेको, त्यो बौद्धिस्ट एरियामा जन्मेँ म चाहिँ, भोटिया एरियामा। पहिला पहिला मलाई त्यस्तो याक्थुङबाको केही थाहा थिएन। तर जब म नेपाल लिम्बुवान छिरिसकेपछि यथार्थ मेरो पुर्खौली गाउँ चाहिँ होइन, जुन सवायाङ पाङपे भन्छ मुन्दुममा, येहाङ पाङपे, हाम्रो येहाङहरू बसेको जुन पाङपे, जुन मुन्दुमबाटै मुन्दुमी पाङपे, त्यो मुन्दुम नै बिलोङ हुने ठाउँ हो।
ताप्लेजुङ पनि यथार्थ चाहिँ ताप्लेजुङ।
किनकि मुन्दुम बोर्न इन इन्ब्री याङपाङमा त्यो सवायाङ पाङपे हो, त्यही मेरो ठाउँ हो नि त।
ए, त्यहीबाट।
त्यहीबाट।
ल, ओके, ठिकै छ। यता प्रमिता आदाङमाको पनि केही कुराहरू जाओस्। यो फिल्ममा तपाईँको विशेष के भूमिका छ?
मेरो त युमाको रोल छ।
युमाको रोल छ।
हजुर।
युमामा चाहिँ तपाईँले कति दिन रोल गर्नुभयो?
मेरो धेरै छैन त्यस्तो, अलिकति छ।
अलिकति।
त्यस्तै 2 मिनट जतिको होला धेरैमा। काटाकुटु गर्दा।
दुखाइ मान्यो, दुखाइ मान्यो जस्तो छ है।
सुन्नुहोस् न, तर तपाईँलाई त्यो देखिनु भन्दा पनि यो फिल्मलाई चाहिँ निर्माण गर्नुमा चाहिँ ठुलो तपाईँको
सबभन्दा ठुलो हात छ। ल, यो चाहिँ हो। प्रड्युसर चाहिँ उहाँले गरिदिनु भएको छ, फाइनेन्सियल हो, सायद अब हरेक कुरामा आर्थिक फाइनेन्सियलकै कुरा हुन्छ, फाइनेन्सियल नभए केही कुरा बन्दैन।
प्रड्युसर उहाँ रहेछ नि त।
हरेक कुरा 5 रुपियाँदेखि भनौँ न, 5 रुपियाँदेखि लाखौँसम्म चाहिँ उहाँले
5 लाखसम्म, 5 करोडसम्म।
जति त्यो फिल्म जतिसम्म लागेको छ, त्यतिसम्म चाहिँ उहाँले सपोर्ट गरिदिनु।
गफ दिँदै गरौँ।
तपाईँलाई त विशेष गरी याक्थुङ स्टारबाट पनि तपाईँ अलिकति पब्लिकले चिनिएका छन्, होइन?
हजुर।
पछि याक्थुङ स्टार चाहिँ अहिले के छ, स्टप छ, के
होइन, स्टप छैन। अहिले फिल्मले गर्दाखेरि सिजन 3 आउन आँटेको हो।
सिजन 3।
सिजन 3 आउन आँटेको हो। अब
एकदम विशुद्ध लिम्बू भाषा
को गीतहरू जगन्नाको लागि हो। यो चाहिँ कस्तो भन्दा चाहिँ लिम्बू भाषै नजान्ने मान्छेलाई पनि भाषा बोल्नु नसके पनि गीत चाहिँ गाउन सक्नुपर्छ, संस्कृति बच्छ भनेर चाहिँ हामीले 15 दिन चाहिँ हाकपारे, पालाम, ख्याली र मुन्दुमको ट्रेनिङ गराउँछौँ। केही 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 लिम्बू कत्ना फेर नापेगे भन्नु नजान्ने मान्छेलाई पनि पालाम, हाकपारे, मुन्दुम गाउने बनाएको छौँ हामीले। यो चाहिँ रेकर्डै छ, उहाँ पनि प्रुफ हुनुहुन्छ।
ए, उहाँ पनि
भिरेर चौथो विजेता भएको हो।
उहाँ पनि याक्थुङ स्टारको चाहिँ
चौथो विजेता सिजन 2 को। हजुर।
सिजन 2 को।
हजुर।
ए, है?
हजुर। उहाँ त मल्टी ट्यालेन्ट हुनुहुन्छ।
मल्टी ट्यालेन्ट हुनुहुन्छ।
उहाँ हरेक कुरा
धेरै कुराहरू छ हामीसँग।
त्यति मात्रै।
सर, अब एकचोटि उहाँको मुखारबिन्द आवाजबाट केही न केही लिम्बूको कुनै एउटा सुनाउन तपाईँ।
हजुर।
सुनाउन, पानी आउँदैछ यहाँ।
होइन, मौलिक मौलिक भाका, मौलिक रैथाने भाकाबाट चाहिँ, हजुर, रौथाने भाका चाहिँ बजाउँदा राम्रो।
भए पनि, पालाम भए पनि, ख्याली भए पनि अलिकति सुनौ।
गाइदिनै पर्ने।
हजुर।
त्यति चाहिँ गाउँ न, यो ठाउँमा आएको छौँ अनि।
लगाइदिनुहोस् न यस्तो।
ल त।
हुन्छ, पक्रिनु भएको छ।
ल, रैथाने।
ल, उसो भने म एउटा दुइटा गाएर सुनाइदिन्छु है त, ल।
ल, ल।
इचोलुङमा पारको चाहादु मेला, इलुङमा सोपहिमा आहादु माला।
सेवारै, सेवारो ल।
ए हाय, हाइमा।
है, जोस।
जोस रैथाने भाका राम्रो छ। हजुर।
होइन, हामी यथार्थ ठाउँमा,
यथार्थ ठाउँमा छौँ र आज यहाँ चाहिँ हामी मात्रै छैनौँ है, अझै हाम्रो मुभीको टिम यहाँ बहिनी हुनुहुन्छ, सुनिता हुनुहुन्छ, हामीको बहिनी हुनुहुन्छ, हाम्रो मुभीको टिम टोटल छ। बहिनी त आउनु थोरै।
यहाँ
उहाँले पनि हाम्रो मुन्दुमे मुभीमा उहाँले पनि हेल्प गर्नुभएको छ। हिजो भोइस पनि रेकर्ड गरिसकेको उहाँको छोरी।
ए, उहाँको आफ्नो छोरी।
छोरी, हजुर।
छोरीभन्दा आमा तरुनी। के शुभ नाम र त्यहीँबाट भनिदिनुहोस् हाम्रो दर्शकवृन्दलाई।
मेरो नाम चाहिँ वर्षा।
वर्षा
वर्षा लिम्बू। के रोलमा खेल्नु भएको छ?
मैले युमा माङको रोल।
होइन, तागेरानी बाबुमा।
तागेरानी बाबुको।
हो, तागेरानी बाबुमा। युमा नै हो।
राखिदिएर।
ए, पछि चाहिँ। ए, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न, तपाईँसँग एकछिन कुरा गर्नु मन लाग्यो। पछि तपाईँ ताप्लेजुङ बस्नुभयो, अलि यता आउनुहोस्, यतापट्टि हेरौँ। तपाईँ ताप्लेजुङ बस्नुभयो?
हजुर।
ताप्लेजुङ सुरु गर्यो।
कति दिन बस्नुभयो?
4-5 दिन जति बस्यो।
4-5 दिन। पहिलोचोटिको एक्सपिरियन्स हो? पहिलोचोटि अनुभव?
हजुर।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँमा चुनौतीहरू आयो कि आएन? कठिनाइहरू कस्तो भोग्नु पर्यो?
आयो नि, आमा, कस्तो भिडमा हिँड्नु पर्यो, डरले झन्डै मरिनँ म डरले।
तर एकदम लिम्बू भाषा कतिको बोल्नुहुन्छ?
उच्च राम्रो बोल्छ नि हौ।
बोल्नु त
युवा मध्येमा त राम्रो होला
ए, राम्रो बोल्नुहुन्छ है।
घरिघरि मात्रै
ए, हालले के रे क्या याक्थुङ बानमा?
आमाले।
आमाले के रे बा? जस राम्रै बोल्नुहुन्छ। हामीसँग अझै अर्को आर्टिस्ट पनि हुनुहुन्छ।
आर्टिस्ट पनि हुनुहुन्छ हाम्रो।
ठिकै छ, फेरि हामी
उहाँले चाहिँ तेतरा लाबियङनाको रोल गर्नुभएको छ।
आइपुगेको छैन क्या साथीहरू?
तेतरा लाबियङनाको रोल गर्नुभएको छ उहाँले चाहिँ। सुनिता वानी म्याम हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ है। जस उहाँसँग चाहिँ पानीले गर्दाखेरि बातचित गर्नु पाइएन होला, पानी पनि पर्न थाल्यो होइन।
नेक्स्ट टाइम।
नेक्स्ट टाइम गरिन्छ होला।
के भन्न चाहनुहुन्छ तपाईँको मुभीको बारेमा थोरै भनिदिनुहोस् र हाम्रो दर्शकहरूले के भन्न चाहनुहुन्छ?
यो हाम्रो तेह्रथुम HD news हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हामीले निर्माण गरेको मेरो पहिलो डाइरेक्सनमा बन्नेर कम्प्लिट भइसकेको मुभी छुटिएको गाउँ चाहिँ याक्थुङ मुन्दुममा आधारित मुभी रहेको छ। र यो चाहिँ नेपाली भाषामा भएकोले गर्दाखेरि चाहिँ याक्थुङबाले मात्रै नभएर गैर याक्थुङबाले पनि हेर्न मिल्छ। नेपाली भाषाको गाना हो, यो मुभी हो। जस्तै हामीले बिनायो, हामीको कुसुम होइन, त्यस्तो खालको फिल्म बनाएको छौँ र यो चाहिँ हामीले चारै ठाउँ ठाउँमा प्रदर्शन गर्दैछौँ। यो दुई तिनवटा सिलाङ साक्माको स्ट्यान्डहरू बनाउनुको लागि हामीले च्यारिटीहरू पनि गर्दैछौँ, किनकि त्यो हामीले त्यो पैसा कलेक्सन भएर चाहिँ हामीले तमर खोलाको विभिन्न ठाउँमा चाहिँ ठुल्ठुलो सिलाङ साक्माहरू राख्नु खोजेका छौँ हाम्रो टिमले। अनि तपाईँहरूले पनि हेरेर हामीलाई सहयोग गरिदिनु होला र त्यो मुभी तपाईँले हेरिसकेपछि चाहिँ ब्रोसिसको मनै राख्नुको लागि पनि राम्रो नभनिदिएर चाहिँ के कस्तो छ त यथार्थ त्यस्तै प्रतिक्रिया दियो भने चाहिँ आउँदो मुभीलाई मैले मेरो कमजोरीहरूलाई चाहिँ मैले सुधारेर चाहिँ फेरि पुनः लिम्बूकै हिस्ट्री मुभी बनाउने मेरो रहर छ। त्यो मुभीमा चाहिँ म एकदमै सुधारेर तपाईँहरू समक्ष आउने छु भन्दै चाहिँ हाम्रो रवि किरण सर र तेह्रथुम HD news टेलिभिजनलाई चाहिँ धन्यवाद।
हाम्रो सुनिता म्याम पनि आउनु।
ए, लु, आइपुग्नु भयो।
हेरौँ न।
उहाँ पनि हुनुहुन्छ।
यो मुभीको मेन हिरोइन हो, होइन?
उहाँले एउटा मुन्दुममा गर्नुभएको छ, यहाँ बस्नु यो विषयमा चाहिँ एउटा पहिला पनि मुभी बनिएको थियो, के भन्छ भन्दाखेरि खापुना मोरङना।
ल, बस्नुहोस् त।
तर खापुना मोरङना चाहिँ अब एक खालको तरिकाले बनायो, त्यो उनीहरूको कन्सेप्टमा बनायो, तर त्यो बिचको रोलको त्यसमा चाहिँ उहाँले पनि रोल गर्नुभएको।
ए, लु, आदाङमा सेवारो। भनेपछि यो जुन छुट्टिएको गाउँमा ताप्लेजुङको बसाइ तपाईँको कति दिन रह्यो?
मेरो 13 दिन।
13 दिन।
13 दिन हो।
सर, तर कसरी हाम्रो भेट भएन क्या?
तपाईँहरू फर्केपछि हो।
ए हो?
तपाईँ जुन दिन फर्क्यो उहाँ त्यही दिन एन्ट्री भएको हो नि त।
तपाईँ र मेरो भेट हुनु लेखेको थिएन रहेछ।
त्योभन्दा पनि
अरू 24 दिन बस्नेहरू पनि छ।
ए, त्योभन्दा पनि निर्देशकहरू खतरा हुनुहुन्छ क्या, भेटघाट नगराइदिने, किनभने रोलहरू बिग्रिन सक्छ नि त, होइन? रोलहरू बिग्रिन सक्छ, होइन?
क्यामेराम्यानहरू।
24 दिन बस्नेहरू पनि छन्।
है, सुनिता म्यामलाई सोधौँ अलिकति। यो हुन्छ, यो फिल्ममा हजुरले जुन एक्ट गर्नुभएको छ, एक्टिङ गर्नुभएको छ, तपाईँमा चुनौती के कस्तो आइलाग्यो?
मलाई त एकदमै गाह्रो भयो नि, कहिले पर्दामा नगरेको मान्छे होइन, एक्कासी गर्नुपर्दा चाहिँ कता कता पुरा डर पनि लाग्यो होइन। अब खुसी पनि लागिरहेको थियो, किनभने मुन्दुम फिल्ममा यसो खेल्न पाएकोमा होइन, खुसी पनि थिएँ, दुःख पनि थिएँ क्या, मलाई आउँदैन थियो नि त, अभिनयको चाहिँ जिरो थिएँ।
ए, उहाँको पहिलो पनि हो, त्यो पनि भन्नुपर्छ, पहिलो क्यामेरा फेसै पहिलो हो।
अनि यता लुङ्गाले धेरै फोकस गर्नु भएर अनि म चाहिँ
ए, गर्न सफल हुनुभयो।
हो, मैले उहाँलाई भन्दा मैले रिक्वेस्ट पनि गरेँ, फेरि उहाँको पालामको फोकस गर्थेँ क्या, पालाममा भिडियो बनाइरहन्थेँ, हेरिरहन्थेँ, कमेन्ट गरिरहन्थेँ, त्यस्तै एकअर्कामा बातचित
भनेपछि अनि तपाईँहरूले बनाउनु भएको फिल्म होइन, त लगभग लगभग देखिन पाउनु लागेको छ।
हजुर।
होइन?
तपाईँहरूले मात्रै खेलेको, तपाईँले होइन नि।
हामीले खेलेको भन्नु न अब।
विशेष गरेर रवि किरण सरले पनि
ए हो, हामी
मैले प्रश्न गरिहालेँ त, तपाईँहरूले मात्रै खेल्नु भएको, हामीहरूले होइन।
एड गर्नुभएको छ होइन। रवि किरण सरले पनि यो मुभीमा राम्रो विज्ञापन गर्नुभएको छ, विज्ञापन एड गर्नुभएको छ उहाँले पनि। उहाँले चाहिँ के गर्नुभएको छ, कुन रोल गर्नुभएको छ भन्ने कुरा चाहिँ अब सबै लिक नगरौँ होला। उहाँले एकदमै राम्रो मुन्दुमको थुप्रोवटा बोनहरू हुन्छ, हड्डीहरू, त्यो हड्डीमध्येको एउटा राम्रो बोनलाई उहाँले पनि हामीले उहाँले अभिनय गरेर हामीलाई सपोर्ट गर्नुभएको छ। अब हामी जाँदै पनि छौँ, हामी इन्टरनेसनल बेसमा उहाँलाई लगेर हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङ, आसाम पहिला पनि लान्छौँ भनेको थियौँ, हामी लाँदै पनि छौँ उहाँलाई हामीहरू।
वाह,
यो तेह्रथुम एचडी त्यहाँ पनि जाने भयो, एचडी त्यहाँ पनि जाने भयो, उहाँसँग उहाँ गएपछि यो एसडिएम
तेह्रथुम न्युज एचडी त्यहाँ पनि जाने भयो है,
जान्छ, जानै पर्छ,
न्युज पनि गइहाल्छ नि त होइन। किनकि पहिला नै हामीले
जाने भयो।
जानै
भनेको थियौँ उहाँलाई स्पोन्सर गर्छौँ भनेर, हामीले जहिले कुरा गर्छौँ त्यो हामी यातायात हामी जान्छौँ पनि।
पर्दैन। मैले मोडल।
ल हुन्छ, अलिकति हामीले मौसमले धोका दियो।
ल पनि
के भन्नु छ सर?
होइन, मैले त अघि नै भनिसकेँ, सबै प्रतिक्रियाहरू चाहिँ जस्तै ब्रोसिसलाई खुसी पार्नकै लागि पनि राम्रो भनिदिनु पर्छ होला भन्छ, नभनिदिनुहोस्।
ए
त्यो नराम्रो छ भने चाहिँ भाइ यहाँ कमजोरी भएको रहेछ भनेर जहाँ कमजोरी त्यो भन्यो भने चाहिँ आउँदो मुभीमा म यसलाई सुधारेर ल्याउने पाउँछु नि त मैले, त्यो चाहिँ बनाइदिनु होला भाइहरूले।
ए ए ल, त्यो मुभीको पनि केही फोटोहरू केही पछि त्यसको चाहिँ हुन्छ नि सर, त्यो विज्ञापन भन्दा अगाडि त्यो पनि हामी यहाँबाट देखाउन सक्छौँ भन्दै अहिलेको बसाइबाट हामी सबैजना बिदा हुन चाहन्छौँ।
हजुर हजुर, एकदम एकदम सक्छौँ, एकदमै सक्छौँ। ल सेवारो नुगेन, ल धन्यवाद।